यहाँबाट जितेर जाने हाम्रो सुनिल शर्मा हुनुहुन्छ, उहाँले चाहिँ मलाई बेला बेलामा के भन्नुहुन्छ भने अस्ति यो कार्यक्रम गर्नलाई 50 लाख रुपियाँ पठाइदिने भन्दै हुनुहुन्थ्यो, तर 25 लाख पठाइदिनु भयो, अरू पनि पठाइदिनुहुन्छ। म तपाईँको सपोर्टमा छु। म सांसदमा पनि बोल्नुभयो उहाँले, किनभने सुनिल शर्मा एउटा सुकुम्बासीको छोरो हो र तपाईँहरूको यहाँको मान्छेहरूले तपाईँहरूले राम्रो मान्छे चाहिँ भेटाउनु भएको छ, तर उहाँलाई काम गर्न दिँदैनन्। मैले के भने सुनिल शर्मालाई, सुनिलजी तपाईँ यहाँ मसँग आउनुहोस्, हामीलाई चाहिएको छैन, हामीले गाडी पनि देखिहाल्यौँ, घोडा पनि देखिहाल्यौँ, सबै कुरा देखिहाल्यौँ, पैसा पनि देखिहाल्यौँ, कमसेकम गरिब बचाउने अभियानमा लागौँ भनेर मैले भने। त्यो सुनिल शर्माले यहाँ एम्बुलेन्सदेखि सारा बिरामीदेखि लिएर सबै गरेको छ नि, मैले गरे जस्तै गरेको छ। अनि त्यही मान्छेलाई माफिया भनेर खेदिएका छन् लङ्गटेहरूले। ल हेर्नुहोस् त, आज देशमा हेर्नुहोस् मेडिकल शिक्षा छैन, नर्सिङ पढ्न पाइँदैन, 10+2 भन्दा माथि पढाइ हुँदैन। अब एक वर्ष पछाडि यी ब्याङ्कहरूमा कर्मचारी पनि पाइँदैन, सबै जाँदैछन् बाहिर। अनि युवा जति सबै बाहिर पठाउने, अनि बुढाबुढी पनि यो खाली भइसकेपछि यहाँ अमेरिकन सेना ल्याएर राखेर भारत र चाइनालाई हेर्नलाई अमेरिकाको रणनीति अनुसार यी नयाँ पार्टीहरू आएका छन्। यो कुरा बुझ्नुहोस् तपाईँहरूले, यो कुरा बुझ्नुहोस्। यहाँ छिटै ठुल्ठुला बमहरू झर्छन्, अनि त्यतिखेर हातले समाउँदा हुँदैन। कुरो बुझ्नुहोस्, मैले यो कुरा पटक पटक भनेको छु, पटक पटक भनेको छु। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि यो धेरै ठुलो खेलमा हाम्रो देश पर्यो, हाम्रो देश पर्यो। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यो अभियानमा लिम्बुवानले हिजो गल्ती गरेकै छ। सङ्घीय लिम्बुवानका साथीहरू अध्यक्ष यहाँ हुनुहुन्छ, तपाईँहरूले हिजो यही बाटोमा अब भन्नै त पऱ्यो नि त, तरबार बोकेर बाहुन जति काशी छेत्री जतिलाई फाँसी भनेर कुदेको थियो नि त, होइन हो कि होइन भन्नुहोस् त बा, हो कि होइन भन्नुहोस् न। त्यो डर छ उहाँहरूलाई, तर होइन। किराँत लिम्बुवान भनेको, किराँत भनेको एउटा सभ्यता हो, लिम्बुवान भनेको भूमि हो। किराँत लिम्बू साथीहरूले, किराँती साथीहरूले, राई साथीहरूले हाम्रो कवच भएर बस्छन्, हामीलाई जोगाउँछन् भन्ने वातावरण तपाईँहरूले गरिदिनु पर्यो। तपाईँहरूले गरिदिने कि नगरिदिने हो लुगा? तपाईँ पक्रेर जान तयार हुनुहोस्, मर्न तयार हुनुहोस्। तपाईँहरूको एलबी कति 5000 बनाएको भने होइन तपाईँहरूले, डिफेन्स फोर्स के एलबी डिफेन्स फोर्स, कालो लुगा लगाएर उहाँहरूले ट्रेनिङ दिनुहुँदैछ। सायद उहाँहरूले अब भोलि पर्सि कहिलेदेखि सहरमा उतार्नुहुन्छ होइन, सबै ताला लगाउँदै जानुहुन्छ, भद्र तरिकाले ताला लगाउनुहुन्छ उहाँहरूले, भद्र तरिकाले। तपाईँहरूले सपोर्ट गरिदिनुहोस् भद्र तरिकाले, किनभने जबसम्म हामीले यो सामन्तीहरूबाट सामन्तीका ब्याङ्कहरू हामीले राष्ट्रियकरण गर्न सक्दैनौँ, सामन्तीका यी लघुवित्त र सहकारीहरूलाई हामीले राष्ट्रियकरण गर्न सक्दैनौँ, तबसम्म तपाईँहरूको मुक्ति हुँदैन। एउटा कुरा र 20 लाखको कुरामा तपाईँहरू यो कुरामा भ्रम नपर्नुहोस्, कहाँबाट पैसा ल्याउँछ भन्ने कुरा। 32 खर्ब रुपियाँ जुन पैसा बाहिर गएको छ नि, 3 खर्ब रुपियाँको कुरो हो, मैले पनि एनालाइसिस गरेको छु। म पनि 5जना सिए राखेर बसेको मान्छे हो। 32 खर्ब रुपियाँ पैसा मध्ये 3 खर्ब रुपियाँ पैसा भनेको कति हो? 32मा 3 जाँदा 29 खर्ब त अझै बाँकी रहन्छ लुटेर लगेको पैसा। 20 लाख रुपियाँ पैसा आज मिना गरिदिँदाखेरि यहाँका 30 देखि 40 लाख साउदी, कतार र दुबई गएका मान्छे फर्केर आउँछन्। यही लघुवित्त र सहकारीको ऋण तिर्न पाए उता दुबईमा बसेका छन्, हो कि होइन भन्नुहोस् त? उहाँहरू श्रीमानसँग बस्न पाउनुहुन्छ। हेर्नुहोस् कस्तो छ अनुहार, चाउरी परेको अनुहार, 25 वर्षको मान्छे 60 वर्षको जस्तो देखिसक्यो खाना नपाएर। अनि यही हो नेपालीहरूको चाल। अनि वीर गोर्खाली भनेको चाहिँ के को वीर गोर्खाली? कहाँ गयो वीर गोर्खाली? सबै मारवाडीले हली बनाएछ आएर, सबै मारवाडीले। हेर्नुहोस् त, यहाँ दोकानमा बसेका साउदीहरू नि सबै मारवाडीका के भन्ने अब। अनि ए बाबा निस्कन बाहिर भन्दा होइन, हामीलाई त ब्याङ्कले अप्ठ्यारो पार्छ कि के अप्ठ्यारो पार्नु, आपा परिसक्यो। तपाईँहरूले एउटा कुरो याद गर्नुहोस्, सुरुङ्गामा एकजना व्यवसायी भाग्दैछन् अरे, त्यो भागिसक्दा 20जना मान्छे झुनिएर मर्दैछन् अरे, अघि सुनेको मैले। यहाँ पनि दुई चारजना मान्छे नि छिट्टै झुनिएर मर्ने स्थितिमा पुगेको मैले सुनेको छु। तपाईँहरू मलामी जान तयार हुनुहोस्, मलामी जानलाई मलाई केही फरक पर्दैन, मेरो विषयमा चिन्ता नगर्नुहोस्। मेरो विषयमा म त त्यहाँ दुबईमा गएँ भने राजकुमारसँग गएर आधी घन्टा बसेर कुरा गरेँ भने ल नि त भनेर भन्दाखेरि मलाई 1-2 हजार करोड रुपियाँ पैसा यहाँ ल्याएर मलाई ऋण तिर्न गाह्रो छैन। तर तपाईँहरू आफ्नो विषयमा चिन्ता गर्नुहोस्। त्यसले गर्दाखेरि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने, के भन्न चाहन्छु भनेदेखि यो कार्यक्रममा व्यापारीहरूको लागि हो, व्यापारीहरूको लागि आवाज उठाइदिएको हो मैले। र सिस्टममा यो देश चिनोस्, हाम्रो युवाहरू 50 लाख युवालाई नि एक वर्षमा फर्काएर यहाँ रोजगार दिन सक्ने तागत दुर्गा प्रसाईसँग छ। म आज तपाईँहरूसँग, म दुर्गा माता मान्ने मान्छे हो। मैले चारवटा तपाईँले गएर पाथिभरा ढोग्नुहुन्छ नि, मैले राखिदिएको मूर्ति हो पाथिभरा, माताको भक्त हुँ म। पाउ पाथिभरा जानुहुन्छ नि, मैले राखिदिएको मूर्ति हो। माथि पाथिभरा जानुहुन्छ नि, मैले राखिदिएको मूर्ति हो। म पाथिभराको भक्त हुँ। यदि यो 3 खरब रुपियाँको कुरो आउँछ नि, ल तिमीहरू राज्य छोड, प्रचण्डहरूलाई म भन्छु राज्य छोड, म ल्याएर 6 महिनाभित्रमा तिर्दिन्छु, म ल्याएर तिर्दिन्छु पैसा, तर छोड्नु पर्यो नि। आज जनता रोएर हिँड्ने, झुन्डिएर हिँड्ने, मान्छेका घरमा लगेर गाड राखिदिने, मान्छेका घरमा गाड राखिदिए त्यो घरको चाहिँ एउटा चाहिँ एउटा सामाजिक एउटा इज्जत हुँदैन, मान्छेको बाँच्न पाउने नैसर्गिक अधिकार हुँदैन। यसको लागि पनि मैले सुप्रिम कोर्टमा भोलि मुद्दा दर्ता गर्दैछु। अस्ति दर्ता गर्ने भनेको अलिकति मिलेन, भोलि दर्ता गर्दैछु। यो मुद्दाको अन्तिम किनारा नलागिन्जेलसम्म यो मान्छेको धितो लिलाम गर्ने, मान्छेलाई टर्चर दिने, मान्छेका घरमा गार्ड पठाउने काम नगर्नु नगराउनु भनेर मैले सुप्रिम कोर्टमा चाहिँ नि 40 जना वकिल लगाएर मैले निवेदन हाल्दैछु जनताहरूको लागि, तपाईँहरूको लागि। यहाँ आउँदाखेरि, पथरीमा आउँदाखेरि तपाईँहरू लुकेर बस्नु भएको छ, तर अब धेरै दिन तपाईँहरूले लुक्न पाउनु हुँदैन। तपाईँहरूका श्रीमती दलिनमा झुन्डिएर मरेपछि नि अनि थाहा हुन्छ, थाहा हुन्छ। त्यसले गर्दाखेरि बेलैमा सचेत बन्नुहोस् तपाईँहरू। यो आवाज भनेको नि, यो आवाज भनेको दुर्गा प्रसाईले त्यत्तिकै ल्याएको आवाज होइन, यो हुन्छ भन्ने मलाई थाहा थियो। दुईटा चिज हो शक्ति भनेको देशको, एउटा युवा एउटा पैसा, दुईटै चिज बाहिर छ। 32 खर्ब रुपियाँ बाहिर छ, 1 करोड युवा बाहिर छ। युवा नभएको देशमा 22 तलाको टावर बनेको छ, 100 मिटरको। एमालेका कार्यकर्ता चढेर टावर हेर्ने अरे, उहाँ दार्जिलिङ हेर्ने अरे, त्यसको लागि बनाएको छ। युवा नभएको देशमा रेल ल्याएर राखेको छ। अनि सारा रेल छैन, पटरी छैन, एउटा रेल ल्याएर राखेको छ, विकास गरे अरे। अब त्यो रेल एउटा पूर्व काँकरभिट्टा गयो भने भोलिपल्टसम्म बाटोमा रुँगेर बस्नु, रेल रुँगेर। रेल त कमसेकम 5-5 मिनटमा आउनुपर्ने होइन लिकमा। क्या सपना छ है, समृद्धि नेपाल सुखी नेपाली बनाउने मान्छेहरूको नारा नि। दिमाग चाहिँ कस्तो छ, कस्तो बेकुफ बनाएको। अनि अहिले आएर के भन्छ यो भुटानीलाई नेपालीलाई भुटानी बनाएर पठाउनेहरूलाई जोगाउनलाई कुदेका छन्, जम्मै सबै जानेर छन्। तलदेखि माथि आर्जु देउपा केपी ओली जम्मै खलात खुलुत भए जति जम्मै सुरल खोलेर गए जस्तो जानेर छन् यिनीहरू। ल त्यस्तो रहेछ है, यस्तो काम गरेर अनि यस्ता नेतालाई तपाईँहरू भोट हालेर राम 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 राम। मलाई त दिगदार लागेर मैले केपी ओलीलाई छोडेको, रियल्ली दिगदार लागेर मैले केपी ओलीलाई वास्तवमा के छोडेको त्यो छोडे ऊ भनेदेखि हट यस्तो मान्छेको पछाडि हिँड्नुभन्दा बरु एक्लै हिँड्नु भनेर मन निक्लिएको। वास्तवमा एक्लै हिँड्नु, अपराधीहरूको पछाडि नहिँड्नु भनेर। कस्तो बेकुफ भएको भने नि फेरि तपाईँलाई थाहा छ, हाम्रो हजुरबुवा केपी ओलीलाई बुढा बुढा महिला छन् क्या पार्टीभित्रका, अनि तिजको बेलामा नि 10 वर्ष केपी ओलीलाई भनेर यसरी गीत गाएपछि ऊ पनि मक्क भएर यसरी हेर्छ। त्यतिमै त्यो त्यति गरेर रियल्ली जिन्दगी बिताएको छ। मान्छे एकदमै रुखमा झुन्डिएको छ मान्छे। हेर्नुहोस् आज लघुवित्त र सहकारी घरमा आउँछ भनेर महिलाहरू दिनभरि जङ्गलमा लुकेर बसेका छन्, हो कि होइन भन्नुहोस् त? यो पीडा बुझ्नुपर्छ कि पर्दैन? अनि आउँदाखेरि भुइँ मान्छे र सर्वहारा वर्ग भनेर भोट माग्छन्। म केपी ओली र प्रचण्डलाई, शेरबहादुर देउपा लगायतका नेताहरूलाई के भन्छु भने भुइँ मान्छे यहाँभन्दा भुइँ मान्छे अर्को छ भने मलाई देखाइदियो, अर्को भुइँ मान्छे छ भने। त्यसले गर्दाखेरि तपाईँ यिनीहरू भनेका कलाकार रहेछन्। यो देशमा कम्युनिस्ट रहन्छ है, यो कुरा बुझ्नुहोस् नै, यो देशमा कम्युनिस्ट भन्ने रहन्छ। त्यसले गर्दाखेरि मैले यो अभियान किन चलाएको भने तपाईँहरूको मुक्तिको लागि चलाएको हो। र म कुनै कार्ल मार्क्सको, लेनिनको, स्टालिनको सिद्धान्तमा हिँडेको होइन, म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। गीता मेरो मार्गदर्शन हो। म सत्य बोल्छु, सत्यभन्दा अर्को कुरो बोल्दिनँ। त्यही भएर म केपी ओलीको पार्टीमा नटिकेको मान्छे हो। त्यसले गर्दाखेरि अब पूर्वमा केपी ओलीको पत्ता साफ भइसक्यो, एमालेको त पत्ता साफ हो, यो जति रोके पनि रोकिँदैन। एमालेको एउटा इज्जत भनेको नि दुर्गा प्रसाई थियो। अस्ति मलाई त्यहाँ पार्टीबाट कारवाही गर्ने खालको कुरो गरेपछि मैले पनि लगेर जिम्मा लगाइदिइहालेँ। तेह्रथुम आठराई फुलबारी जाँदा केपी ओली उभिन खोज्छन्, त्यहाँबाट ढुङ्गाले हानेर लखेटेछन्। त्योभन्दा अगाडिसम्म नि लिम्बुवानका संयोजक यहीँ हुनुहुन्छ, आँट गरेको थियो, आँट गरेको थिएन, किन त्यहाँ दुर्गा प्रसाई थियो? कुरो बुझ्यो साथी हो? पत्ता साफ उसो भन्छ नि, पत्ता साफ भनेर हजुरबाउलाई जति आउँछ नि कहानी त्योभन्दा अलि राम्रै आउँछ हामीलाई, तर हामीलाई ढाँट्न आउँदैन। हजुरबाउले यहाँ 29, 30, 31 गर्ने भनेको नगर्ने भइसक्यो। हिजो हाम्रो बिर्तामोडको आन्दोलनले नि हजुरबाउको सातो गइसक्यो। कुरा बुझ्नुभयो? बिचमा जाउँ रवि छ, पूर्व जाउँ दुर्गा प्रसाई छ, पश्चिममा जाउँ दुर्गा प्रसाई छ। अब के गर्ने, कहाँ जाने? सर्वहारा र भुइँ मान्छे दुर्गा प्रसाईसँग छन्। अनि म त तपाईँहरूको मान्छे हो, म त सबै कुरा छोडेर म तपाईँहरूको आँगनमा आएको। म फेरि भोट माग्न आएको होइन तपाईँहरूसँग, म चुनावको लागि आएको होइन, म तपाईँहरूलाई बचाउँ भनेर आएको, म तपाईँहरूलाई बचाउँ भनेर आएको। त्यसले गर्दाखेरि यो अभियानमा तपाईँहरू भाग लिनुहोस् र हामीले आजदेखि सदस्यता कार्ड पनि बाँड्दैछौँ। हाम्रो खरेलजी कता हुनुहुन्छ? खरेलजी यता आउनु न।